उपस्थित पनि भएका छौँ। व्यवसायी साथीहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारी अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुराहरू राख्दै जानुहुन्छ। म पनि दुई चारवटा भनाइराख्न चाहन्छु। यो लकडाउनको यो तेस्रो भेरिएन्ट भन्नुपर्दाखेरि पहिलो दोस्रो हामीले पार गरेर तेस्रोमा आइपुगेका छौँ अहिले हामी। तर हामी रात्रि व्यवसायीहरू मात्रै सबैभन्दा बढी मारमा परेका छौँ। बारम्बार सरकारले जहिले पनि जब लकडाउन गर्ने सोच बनाउँछ, पहिलो प्रहार हामी रात्रि व्यवसायलाई नै गरेको हुन्छ जहिले पनि, र अहिले पनि त्यही नै भएको छ। र सरकारले जहिले पनि हामीलाई बाइपास गरेको छ, विभेद गरेको छ हामी रात्रि व्यवसायलाई। के हामीले यो व्यवसाय अँगाल्नु नै गलत हो त? यदि गलत हो भनेदेखि सरकारले हामीलाई किन लाइसेन्स दिन्छ, किन स्वीकृति दिन्छ? नभए स्वीकृति नदिए पनि भयो। आखिर स्वीकृति दिन्छ, लाइसेन्स दिन्छन् भने त हामी पनि एउटा राज्यको अङ्ग हौँ, हामी पनि एउटा व्यवसायी हौँ, हामीलाई पनि पीडा हुन्छ, हामीलाई पनि समस्या हुन्छ। यस क्षेत्रमा हजारौँ व्यवसायीहरू छन्, लाखौँ मजदुरहरू छन्, उहाँहरूको पीडा किन देख्दैन सरकारले? जब लकडाउन गर्ने भनिन्छ, पहिलो प्रहार हामीलाई गरेर हामीलाई ठप्प बनाइन्छ, हामीलाई थुनिन्छ, त्यसपछि क्रमिक रूपमा अरू व्यवसायहरू बन्द हुन्छन्। तर अहिले सम्पूर्ण व्यवसायहरू चलायमान हुँदा पनि हाम्रो यो व्यवसाय पूर्ण रूपमा ठप्प गरिदिएको छ, हामीलाई थुनेर राखिएको छ सरकारले। तर किन यसो गर्छ? यस क्षेत्रमा लाखौँ मजदुरहरू छन्, हजारौँ व्यवसायीहरू छन्, यहाँ अरबौँको लगानी छ भनेदेखि हामीले सरकारलाई पनि ट्याक्स केही नभए पनि 4 देखि 5 अरब वार्षिक रूपमा ट्याक्स बुझाउँदै आएका छौँ भनेदेखि जहिले पनि सरकारले हामीले विभेद गरिरहेको छ। र हामी जानुपर्ने ठाउँहरूमा विभिन्न मन्त्रालयहरूमा पनि धायौँ, गएका पनि छौँ, उहाँहरूले आश्वासन दिनुहुन्छ, तर खुलाउनेतिर खासै पहल भएको देखिँदैन। अहिलेको हाई भएको मन्त्रीज्यू पर्यटन मन्त्री हुनुहुन्छ, हाम्रो यस क्षेत्र अन्तर्गतै पर्नुहुन्छ, उहाँ पनि गएका छौँ। अब उहाँले मात्र बतास चलाउने काम गर्नुहुन्छ कि अब हाम्रो व्यवसायहरू, हाम्रो मजदुरहरूको पीडा पनि बुझ्नुहुन्छ? अब हेर्दै जाउँ। हामीले उहाँसँग पनि भर्खरै गएर भेटेर आएका छौँ, उहाँले जति सक्दो चाँडो खुलाउँछु भन्नुभएको छ, हामी आश्वस्त छौँ, तर हेर्दै जाउँ कहिलेसम्म खुलाउनु हुँदो रहेछ। र अब सबै साथीहरू पनि हुनुहुन्छ, आफ्नो पीडाहरू राख्नुहुन्छ उहाँहरूले पनि। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि सरकारलाई हाम्रो विनम्र अनुरोध छ, हामी व्यवसायीहरू हौँ, हामीलाई व्यवसाय गर्ने वातावरण बनाइदिनुहोस्। हामी स्वास्थ्य मापदण्ड पालना गरेर व्यवसाय सञ्चालन गर्नेछौँ। हामीले पहिला पनि ज्ञापन पत्रमा यी कुराहरू सम्पूर्ण खुलाएका छौँ र यसपालि पनि हामीले खुलाएर सामाजिक दूरी कायम गरेर लगायत सरकारले तोकेका छ 25 जनाभन्दा बढी भिडभाड गर्न नपाउने भन्ने यस्ता कुराहरू सरकारले पनि लिएको छ। ठिक छ, हामी पनि त्योभन्दा बढी हामी कस्टमरहरू राख्दैनौँ। सामाजिक दूरी कायम गरेर स्वास्थ्य प्रोटोकलहरू अप्नाएर हामी व्यवसाय सञ्चालन गर्न पाऊँ भनेर हामीले विनम्र अनुरोध गर्दछौँ। अन्यथा यत्रो गर्दा गर्दै पनि सरकारले सुन्दैन भनेदेखि हामी सडकमा आउन बाध्य हुनेछौँ। हामी सडकमा व्यवसाय मात्रै आउँदैनौँ, 800-900 जना व्यवसायी छौँ, व्यवसाय मात्रै आउनेवाला छैनौँ। हामी मजदुर, यस क्षेत्रमा जति पनि मजदुर छन्, केही नभए 1 लाखजना मजदुर छन्, त्यस मजदुरको पछाडि केही नभए 2 जना 3 जनाको रोजीरोटी यही व्यवसायबाट चलिरहेको छ। ती मजदुर सहित हामी 2 लाख 3 लाखको मासमा हामी सडकमा उत्रिनेछौँ। अब यो भोको पेट हो, हामी त रोगको त डर छ, महामारीको डर छ, तर अहिलेलाई महामारी भन्न मिल्दैन। यो एउटा भेरिएन्ट हो, सङ्क्रमित भइरहेछन्, डर हामीलाई पनि छ, तर जब महामारी हुन्छ त्यसपछि बन्द गर्नु सही हो। न यो साधारण भेरिएन्ट हो, लगभग पहिला जस्तो त्यति गाह्रो पनि बनाएको छैन। त्यसकारण हामीलाई एउटा व्यवसाय खोल्ने वातावरण बनाइदिनुहोस्, हाम्रो रिक्वेस्ट यो छ। अन्यथा हामी सडकमा आउन बाध्य हुन्छौँ। त्यसपछि हामी व्यवसाय जबरजस्ती खोल्ने नै छौँ। सरकारले कतिजनालाई थुन्न सक्दो रहेछ, त्यसपछि हामी हेर्दै जान्छौँ। यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई। र हामी यो रात्रिकालीन व्यवसायी सङ्घ अन्तर्गत आज हामी आफ्नो मार्काको विषयमा हामी गृहदेखि तपाईँको पर्यटन, स्वास्थ्य सबैतिर पुगेर आयौँ। हिजो आज यो तेस्रो भेरिएन्टमा पनि हामी सबैतिर राज्यको निकाय संयन्त्रतिर सबैतिर गएर आफ्नो कुरा राखिरहेको छौँ, हाम्रो पीडा अब आउने दिनमा कसरी हामी बढ्ने र सबै पेसा व्यवसाय निर्वाध रूपमा चलिरहँदा यो रात्रिकालीन व्यवसाय मात्रै किन बन्द भइरहेको छ। म कुमार गुरुङ, दरबार व्यवसायी सङ्घको संयोजक र किङ्स लाउन्ज दरबार। र यो सँगसँगै के छ भने तपाईँको तेस्रो भेरिएन्ट आउँदै गर्दा तपाईँको पहिलो, दोस्रो, तेस्रो हुँदै गर्दा सधैँभरि यो रात्रिकालीन पेसा व्यवसायलाई मात्रै सधैँ सबैभन्दा पहिला बन्द गरिन्छ र त्यसपछि अन्तिमसम्म नखोल्ने र अन्तिममा खोल्ने पेसा पनि यो रात्रिकालीन पेसा नै हो। यो लाखौँको सङ्ख्यामा तपाईँको लाखौँको सङ्ख्यामा रोजगारी दिइरहेको छ। राज्यलाई आज कर त्यो तिर्नेदेखि र स्वरोजगारको राज्यले उठाएको जुन स्वरोजगारको कुरा छ, आफ्नै देशमा बसेर व्यवसाय गर्नुपर्छ, आफ्नै देशमा बाँच्नुपर्छ र रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ भन्ने राज्यको जुन एउटा कदम छ, त्यो सँगसँगै तपाईँको त्यसरी हामीले काम गरिरहँदा आज जहिले पनि यो पेसालाई मात्रै इन्डिकेट गरेर तपाईँको बन्द गरिरहेछ, अहिले पनि गरिरहेछ र तपाईँको कहिले खुल्छ यो ठेगान छैन। आज हामी गयौँ, उहाँहरूसँग पनि एउटा लजिकली यतिखेर खुल्छ अथवा तत्कालै हामी छिटै खुलाउँछौँ भन्ने खालको कुनै पनि किसिमको हामीले त्यो केही पनि देखेनौँ, केही पनि सुनेनौँ। उहाँहरूले मिटिङ चाहिँ हामी कुरा राख्छौँ भन्नुभएको छ। यो सँगसँगै हाम्रो क्वेसन राज्यलाई के हो भने यो पेसा व्यवसायलाई मात्रै बन्द गर्दै गर्दा कोरोना घट्छ र कोरोना बन्द हुन्छ भन्ने तपाईँहरूसँग आधार के? एक नम्बरमा। अर्को नम्बर तपाईँको असन तपाईँको सार्वजनिक ठाउँमा ठेलेर तपाईँको एकै ठाउँमा हजारौँ मान्छेको सङ्ख्यामा पब्लिकली हिँडिरहँदा सबै पेसा खुलिरहँदा त्यहाँबाट नसर्ने, राति 8 बजेपछि चाहिँ कोरोना सर्ने, कोरोना चाहिँ 8 बजेपछि यो पेसालाई नै सार्ने भन्ने खालको जुन राज्यको आकलन छ, यो आकलन कतिको यो सान्दर्भिक छ, यो कुरा पनि हाम्रो राज्यप्रति क्वेसन हो। र राज्यले जहिले पनि एउटै क्वेसन के गर्ने गर्छ भने इन्डियामा यस्तो भयो, अमेरिकामा यस्तो भयो, युरोपमा यस्तो भयो, अमेरिका युरोपमा के भयो, नेपालमा के भयो, त्योसँग कम्पेयर गर्ने हुँदैन। त्यहाँ बन्द गर्दै गर्दा त्यो युरोप अमेरिकामा बन्द गर्दै यो प्रवृत्तिको यो प्रकृतिको पेसा बन्द गरिरहेको पनि अवस्था हो, बन्द भएको थियो कुनै समय, तर अहिले बन्द भएको छैन। र बन्द हुँदै गर्दा पनि राज्यले एउटा नैतिक जिम्मेवारी लिएको छ। राज्यलाई कर तिर्ने, राज्यलाई स्वरोजगारको एउटा रोजगारीको अवस्था सिर्जना गर्ने पेसा व्यवसायलाई तपाईँको आज बन्द गर्दै गर्दा विदेशसँग जुन देशमा तपाईँको हरेक पल पलमा पेसा व्यवसाय आज पेसा व्यवसाय बन्द हुँदै गर्दा युरोप अमेरिकामा राज्यले ती पेसा व्यवसायीसँग समीक्षा गरिरहेको छ। अब हामीले कसरी राज्यले के के गर्नुपर्छ, राज्यको दायित्व के हो, राज्यले कसो गर्दा तपाईँको पेसा व्यवसाय सहज रूपमा चल्छ भनेर उहाँहरूले तपाईँको पेसा व्यवसायीसँग समीक्षा छलफल गरिरहनु भएको छ। हाम्रोमा कुनै आधार नभइकन तपाईँको एउटै कुरो के हो भने जहिले पनि यो पेसा व्यवसायले गर्दा कोरोना सर्छ भन्ने आकलन राज्यको छ। त्यो सँगै जहिले पनि यो पेसालाई मात्रै इन्डिकेट गरेर बन्द गरिन्छ भने यो पेसाको कारणले कोरोना आजको दिनसम्म कतिजनाको कोरोना सर्यो र यो पेसा बन्द हुँदै गर्दाखेरिमा कोरोना कतिको घट्यो, राज्यसँग कुनै त्यो मूल्याङ्कन, कुनै त्यो तथ्याङ्क छ त? तपाईँको जहिले पनि यही पेसालाई मात्रै टार्गेट, आज तपाईँको लाखौँको सङ्ख्यामा यो पेसामा आबद्ध छन्, अर्बौँ हामीले राज्यलाई कर तिरिरहेछौँ र जहिले पनि एउटा देखिने एउटा तपाईँको राज्यले यो पेसालाई मात्रै टार्गेट गरेर बन्द गर्दा गर्दा खालि राज्यले काम गरेको देखाउनलाई मात्रै राज्य देशमा हामीले आज के फिल गरेका छौँ भने हामी हरेक तपाईँको हरेक संयन्त्र राज्यको निकायमा जाँदै गर्दा उहाँहरूको भर्सन, उहाँहरूको एन्सर सुन्दै गर्दा हामी आज राज्य नभएको देशमा राज्य नै छैन कि हाम्रो देशमा कुनै पेसा व्यवसाय एउटा नागरिकको अधिकार र राज्यले दिनुपर्ने सेवा सुविधा, राज्यले निभाउनु पर्ने गार्जियनसिपको हकमा राज्यमा नेपाल भन्ने देशमा चाहिँ राज्य छैन कि क्या, सरकार छैन कि क्या भन्ने हामीलाई अनुभूति भएको छ। हेर्नुहोस्, त्यसो भएको कारणले मिडियाकर्मी सम्पूर्ण साथीहरूको यो मिडियाको मार्फत हामी के भन्न चाहन्छौँ भने राज्यमा कानुनी देशमा कानुनी राज्यमा यी पेसा व्यवसाय नागरिक सबैको समान अधिकार हुन्छ र त्यो हुँदै गर्दा राज्यले दिनुपर्ने सेवा सुविधाको कुरा छ र राज्यले निभाउनु पर्ने एउटा गार्जियनसिपको कुरा छ। त्यो कुरामा राज्यले सबै पेसा व्यवसायलाई त्यत्तिकै समान ढङ्गले हेरोस् भन्ने हाम्रो माग हो। त्यो सँगै तपाईँको हाम्रो यो एउटै क्वेसन सधैँभरि हिजो पनि त्यही थियो, आज पनि त्यही थियो। कुनै दिनमा नेपालमा युरोपबाट एउटा महिला आउँदै गर्दा यो कोरोना एकजना सङ्क्रमित भएर आउँदै गर्दा जुन अवस्था थियो त्यतिखेर यो देश हल्लिएको थियो, हामी सबै त्यति अनभिज्ञ थियौँ। कोरोना आयो अरे, अब कोरोना आएपछि त मान्छेलाई सिधै आएर मार्छ क्या भन्ने जस्तो अवस्था थियो नि त त्यतिखेर पहिलोचोटिको लकडाउन हुँदा। त्यो अवस्थाबाट पार गर्दै गर्दै हामीले त पहिलो, दोस्रो, तेस्रो गर्दै हामीले हरेक स्टेज पार गर्दै आयौँ। आज तपाईँको कस्तो भने हामी यो पेसा व्यवसायले चाहिँ राज्यले गरेको लकडाउनको अवज्ञा गर्नुपर्छ, यसको विरोध गर्नुपर्छ भन्ने होइन, तर राज्यले यसलाई कतिको व्यवस्थित गर्छ, कतिको जिम्मेवार हुन्छ, राज्यलाई यत्रो तपाईँको लाखौँको सङ्ख्यामा आबद्ध रोजगार पेसा व्यवसायलाई कसरी संरक्षण दिन्छ त? र कुनै पेसालाई मात्रै टार्गेट गरेर बन्द गर्दै गर्दा त्यो पेसाको कारणले कोरोना कति सर्यो त, अथवा त्यो पेसा बन्द गर्दै गर्दा कोरोना कति घट्यो अथवा घट्छ भन्ने आधार तथ्याङ्क के हो त? यदि होइन भने अविलम्ब यो पेसा व्यवसाय निर्वाध रूपमा चल्न पाउनुपर्छ। राज्यले एउटा क्राइटेरिया तपाईँको स्वास्थ्यको मापदण्ड त्यो प्रोटोकल दिनुपर्छ, त्यो हामी मान्न तयार छौँ। सबै हिसाबले हामी पेसा व्यवसाय हामी निर्वाध रूपमा तपाईँको सबै राज्यको कानुन राज्यको प्रोटोकल मानेर हामी व्यवसाय गर्न चाहन्छौँ।
र यो पेसा व्यवसाय गर्ने वातावरण राज्यले बनाउनुपर्छ, राज्य जिम्मेवार बन्नुपर्छ। एउटा पेसालाई मात्रै टार्गेट गरेर होइन। जस्तो हामी गएको थियौँ, गृहमा गयौँ, गृह तपाईँको स्वास्थ्य पर्यटन जाँदै गर्दा मास्क लगाएर बस्नुपर्ने, रात्रिकालीनमा मात्रै यो कोरोना सार्छ भन्ने उहाँहरूको एक खालको हामीले भाषण बुझ्यौँ। तपाईँको आज असमदेखि तपाईँको लोकल एरिया लोकल बसहरू हामीले कुनै पेसा व्यवसायको विरोध गर्न खोजे होइन, सबै पेसा व्यवसाय बन्द होइन, खोल्नुपर्छ भन्ने पक्षमा छौँ आज हामी। त्यसो हुँदा तपाईँको यो पेसा यो व्यवसायले गर्दा यो कोरोना यो यसको कारणले सर्यो भन्ने आधार नभइकन तथ्यहीन कुरा गरेर राज्यले यसलाई सधैँभरि बन्द गर्ने र बन्द गराउने मात्रै राज्यको काम के बन्द गराउने मात्रै हो त? राज्यले कुनै सेवा सुविधा दिन सक्दैन। नागरिक आज रोगले भन्दा भोकले मर्ने अवस्था छ भने त्यो अवस्थामा राज्यले सरकार छ भने सरकार पनि जिम्मेवार भएर नागरिकको तपाईँको हरेक पेसा व्यवसायको उत्तरदायित्व निभाउनुपर्छ भन्ने हाम्रो माग हो। र यो मिडिया मार्फत यो पेसा व्यवसाय निर्बाध रूपमा चल्नलाई राज्यको प्रोटोकल, राज्यको तपाईँको प्लानिङ, स्वास्थ्यको प्लानिङ, सिसिएमसीको प्लानिङ के छ, त्यो प्लानिङ हामी सबै कुरा मान्न तयार छौँ, सबै मान्न तयार छौँ र निर्बाध रूपमा पेसा व्यवसाय चल्न पर्यो। आज 2 लाख दिनको 2 लाख सङ्क्रमित भएको देशमा यो पेसा व्यवसाय निर्बाध रूपमा चलेको छ। यो पेसा व्यवसाय अबको दिनमा यो दुनियाँ संसार यो युरोप भन्ने अमेरिका भन्ने देशले पनि यो कोरोनालाई तपाईँको नकार्न सकेन। उनीहरूले पनि यो कोरोना अब लिभिङ विथ कोरोना भन्दा अरू विकल्प छैन भन्ने लागेका छन् भने हामी जस्तो देशमा जसले एउटा राज्यले अर्थतन्त्रलाई बचाउन सक्ने अवस्थामा छैन, कुनै पेसा व्यवसायको तपाईँको सुरक्षा दिन सक्ने अवस्था छैन भने यो पेसा व्यवसायलाई निर्बाध रूपमा चल्न पाउनुपर्छ र विदेशमा जस्तो नेपालमा हुनुपर्छ भन्ने त्यो हिसाबमा होइन, हाम्रो नेपाल अनुसार हामी नेपाल जसरी हाम्रो पेसा व्यवसाय मर्यादित भएर सम्मानित भएर चल्न पाउनुपर्छ, चल्नलाई राज्यले वातावरण बनाउनुपर्छ। यसमा राज्य गैर जिम्मेवारी अवस्था उभिन पाउँदैन, अभिभावकत्व राज्यले निभाउनुपर्छ। र यदि फेरि पनि म अन्तिम एउटा क्वेसन के गर्न चाहन्छु भने यदि दोस्रोचोटि र तेस्रोचोटि हुँदै तपाईँको कोरोना भएर लकडाउन हुँदैछ भने आजको दिनसम्म तपाईँको यो सरकारले तपाईँको स्वास्थ्यको कुरामा, तपाईँको बिरामीहरूलाई उपचार गराउने कुरामा, तपाईँको बेड बढाउने कुरामा के के पहल गर्नुभयो, के के चाहिँ गर्नुभयो, त्यो त्यतातिर तपाईँहरू काहीँ पनि ध्यान दिनुहुन्न। तपाईँको बिरामीको उपचारको लागि जस्तो आज तपाईँको हजारौँ शय्या चाहिँ एक रातमा एक दिनमा 24 घन्टा बनाउन सक्ने राज्य हुँदा देखिएको छ नि त हामीले। त्यसो गर्दा हाम्रो राज्यले चाहिँ कुनै पनि जिम्मेवारी तपाईँको यो स्वास्थ्यको कुरामा यी कुरामा ध्यान नदिने, खालि हामी जे छ हिजोको दिनमा पहिलो लकडाउन हुँदा जस्तो अवस्था थियो तपाईँको त्यो नै अवस्थामा आजसम्म तेस्रो भेरिएन्ट हुँदासम्म त्यही अवस्था देखिएको छ। खालि पेसा व्यवसाय बन्द गर्नुपर्छ, ढोका लाउने मात्रै राज्यको दायित्व होइन होला नि त। तपाईँको कुनै पनि पेसा व्यवसायलाई तपाईँको सुरक्षा दिने, त पेसा व्यवसायलाई अप्ठ्यारो पर्दा अभिभावक दिने नत्र भने हामी राज्यलाई किन कर तिर्छौँ? राज्यलाई कर तिर्दै गर्दा त राज्यलाई तिरेको करले हामीले अप्ठ्यारो पर्दा हामीलाई समस्या हुँदा यस्तो खालको प्राकृतिक तपाईँको विपद आउँदा राज्यले त्यसको जिम्मेवारी निभाउँछ भनेर हामीले कर तिरेको हो नि त, राज्यको कानुन माने हो नि त। यदि राज्यमा कानुन छ, कानुन सबै नागरिक सबै पेसा व्यवसायले मान्नुपर्छ भनेर भन्छ भने सबै पेसा व्यवसायलाई पनि त्यत्तिकै तपाईँको समान दृष्टिकोणले समान व्यवहार हुनुपर्छ। यो अविलम्ब यो पेसा खोल्नुपर्छ र यसको लागि के के प्रोटोकल मान्नुपर्छ, त्यसलाई अप्नाउनुपर्छ। हामी त्यसमा सावधानी अप्नाउन तयार छौँ। यो पेसा व्यवसायले यो तपाईँ हामीले हाम्रो पेसा व्यवसाय कारणले यदि कोरोना बन्द हुन्छ भनेर प्रमाणित गर्नुहुन्छ भने, गर्न सक्नुहुन्छ भने, तपाईँसँग त्यो खालको प्रमाण छ भने पनि हामी बन्द गर्न तयार छौँ। नत्र भने हामी रोगले होइन भोकले मर्ने अवस्थामा गइसकेका छौँ। हाम्रो पेसा व्यवसायी दोस्रो तेस्रो पहिलो दोस्रो हुँदै कतिजनाले सुसाइड गरिसकेको अवस्था छ। अब त्यो अवस्था हामी तपाईँको पहिलोचोटिको लकडाउन दोस्रोचोटिको लकडाउनले घरभाडा तिर्न सक्ने अवस्थामा छैनौँ। अब हाम्रो पेसा व्यवसाय पलायन हुने अवस्थामा छ। यो राज्यले तपाईँको पर्यटन व्यवसायलाई समर्थन गर्ने तपाईँको राज्यको तपाईँको ऊ छ भने, तपाईँको प्लानिङ छ भन्ने हामीले सुन्छौँ, मिडियामा देख्छौँ। खोइ त हामीले के खालको त्यो अनुभव गर्न पायौँ त? पहिलोचोटि दोस्रोचोटि हामीले लकडाउन राज्यको सम्पूर्ण नियम कानुन मान्दै राज्यले गरेको सबै कुरालाई हामीले पालन गर्दै गर्दा पनि हामीलाई राज्यले यो दिन्छु त्यो दिन्छु भन्दा खोइ कहाँ पायो, कसले पायो? यो हामी मिडिया मार्फत भन्छ हामी यो पेसा व्यवसायले कुनै पनि राज्यले दिएको सेवा सुविधा राज्यले दिन्छु भनेको तपाईँको प्याकेज र राहतको कुराहरू हामी केही पनि पाएको छैनौँ। र त्यसो भएले हामी पाउने आशा पनि गर्दैनौँ, किनकि बारम्बार भनिरहेको छ हामी देशमा राज्य छ कि छैन, कानुन छ कि छैन, सरकार छ कि छैन भन्ने हाम्रो ठुलो क्वेसन हो। त्यसो भएको कारणले सबै पेसा व्यवसायलाई निर्वाध रूपमा चल्न दिनुपर्छ। यदि चल्न नदिने हो भने यो पेसा मात्रै बन्द गर्नुपर्ने आधार के के कारणले यो पेसा बन्द गरियो र यो पेसाले नै कोरोना सर्छ सार्छ र बढाउँछ भन्ने तपाईँसँग आधार के हो? यो हामी अविलम्ब यसको हामी जवाब खोज्छौँ र यदि बन्द भइराख्यो भने यो पेसा पलायन हुने अवस्था आउँदा हाम्रो तपाईँको रोजीरोटीको कुरा आउँछ। यो हुँदा हामी देशको कानुनले दिएको, हामी कानुन राज्यमा छौँ, कानुनको खिलाफमा हामी उभिन्छौँ भन्ने कुरा होइन, तर राज्य नैतिक रूपमा राज्यको जिम्मेवारी अव्यवहारिकता घुमाओस्, त्यो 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 घुमाउने अवस्था नहोस्, राज्यले त्यो कुरा पुरा गर्नुपर्छ। राज्यले दिनुपर्ने सेवा सुविधा सबैलाई समान दिनुपर्छ भन्ने म यो माग राख्दै आफ्नो कुरा राख्न चाहन्छु। म दरबार व्यवसायिक सङ्घको संयोजक कुमार गुरुङ, म किङ्स लाउन्ज। धन्यवाद, thank you.
नमस्कार, म केशरबहादुर बुढाथोकी, नेपाल रात्रिकालीन मनोरञ्जन व्यवसाय सङ्घको अध्यक्ष। यहाँ उपस्थित अतिथिज्यूहरू, पत्रकार महोदय, पत्रकार मित्रहरूमा नमस्कार। हामी रात्रिकालीन व्यवसाय सञ्चालन गर्दै गर्दा हिजो अस्ति आज भन्दा भन्दा हामी एकदमै सबैभन्दा पिर मर्कामा भनेको नेपालको व्यवसायभरिमा हामी पिर मर्कामा पर्ने हाम्रो व्यवसाय जो कि पहिल्यै नै बन्द हुन्छ अनि लास्टमा खुल्छ। विगत 3 वर्षबाट यो भएर आइरहेको छ र अहिले पनि हाम्रो व्यवसायहरू बन्द छन्। यो बन्दको पिरियडमा हामीले कति दुःख खेपेका छौँ, कति हामीले शास्ति पाएको छ, कति हाम्रो व्यवसायमा घाटा छ, कति हाम्रो ले क्षति बेहोरेको छ भन्ने कुरो रात्रिकालीन व्यवसायलाई मात्रै थाहा होला। सरकारलाई पनि चाहिँ यसको महसुस हुनु पर्यो भन्ने हाम्रो भनाइ छ र महसुस पनि गर्नु जरुरी छ। किन भन्दाखेरि हाम्रो चाहिँ रात्रिकालीन व्यवसायलाई यो अन्तर्राष्ट्रिय जगतमा अलिकति मान्यता पनि दिएको हुन्छ। यहाँ नेपालमा चाहिँ कुनै मान्यता छैन, यसको भ्यालु नै छैन। यो सरकारले, साथीहरूले त भनाइ सबै राखिसक्नु भएको छ, यो सरकारले चाहिँ विदेश गएका खाडी मुरी अथवा अन्यत्र गएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेश फर्किनु र स्वदेशमा रोजगारी दिउँ भनेर दिन्छौँ हामी, तपाईँ फर्किनुहोस् भन्नुहुन्छ। तर यहाँको भएको व्यवसायलाई पलायन गरेर, भएको व्यवसायलाई बन्द गरेर के रोजगारी दिनुहुन्छ? यो सरकारले के रोजगारी दिन्छ? यसको के प्रमाण छ? भएका व्यवसायहरूप्रति कति कर्मचारीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू कति श्रम गर्नुभएको छ, कति लाखौँको सङ्ख्यामा श्रम गरिराख्नु भएको छ। अब यहाँको व्यवसायलाई विस्थापित गरेर गर्न खोजेको के हो? यो महामारी आयो, तर यसको लागि पनि एउटा रात्रिकालीन मात्रै व्यवसाय यो कोरोना सार्छ भन्ने कुरा केही तथ्य प्रमाण पनि छैन। र रात 8 बजेपछि मात्रै कोरोना सर्ने र दिउँसभरि नसर्ने एकदम भिडम भार भइरहेको छ। गाडीमा त्यत्तिकै ठेलुम ठेलुम छ, जस्तै जहाँ हिँड्यो त्यो त सपिङ मलतिर पनि त्यत्तिकै ठेलुम ठेलुम छ। तर यो राज्यले हामीलाई अहिले गरेको व्यवहार भन्नुपर्दाखेरि कान्छी आमाको, सौतेली आमाको छोराछोरीको व्यवहार गरेको जस्तो महसुस छ हामीलाई। हामी विगत 3 वर्षबाट थला परेको व्यवसाय, जो हामीले एउटा व्यवसायले कमसेकम घर भाडा मात्रै 40 लाखदेखि 1-1.5 करोडसम्म तिर्ने हाम्रो व्यवसायहरू छ घर भाडा मात्रै। त्यो घर भाडा कहाँबाट ल्याएर बन्द भएको व्यवसायले तिर्ने हो? ऋण सापट घर जग्गा आफ्नो टिक राखेर ल्याएर त्यहाँ तिरिरहेको छ, जो कि व्यवसाय पनि बन्दको बन्द छ। अब कतिपय व्यवसाय साथीहरू त पलायन पनि भएर गइसक्नु भएको छ, जो कि खुल्लै नसक्ने स्थितिमा भइसक्नु भएको छ। कम्तीमा 15% जति हाम्रो पलायन भइसक्नु भएको छ हाम्रो साथी। अब हाम्रो पनि केही दिन अझै 1-2 महिना लम्बिने हो भने हामी सबै आधा जति नै हाम्रो व्यवसायहरू पलायन हुने स्थितिमा हामी पूर्ण रूपमा हामी त्यहाँ पुग्नेछौँ भन्ने हामीलाई एकदमै डर र त्रास लागिरहेको छ। अहिलेको यो महामारीले गर्दाखेरि सरकारको ध्यान न सरकारले यो व्यवसाय अथवा हाम्रो यो व्यवसायप्रति केही राहतको प्याकेज ल्यायो, न केही यो व्यवसायप्रति केही बाँची खाने आधार बनायो, न घरबाट छुट गर्यो, न ब्याङ्कको ब्याज मिना गर्यो, केही पनि गरेन। खालि पहिल्यै रात्रिकालीन व्यवसाय बन्द गर्ने अनि लास्टमा खोल्ने भनेपछि हामीले अहिले 3 वर्षमा 5-7 महिना मात्रै चलायो होला, बाँकी हामीले फक्करको भाडा मात्रै तिरिरहेको छ। र यो राज्यको दायित्व हो कि भएको व्यवसायलाई व्यवस्थित गराउने र राम्रोसँग यो चाहिँ व्यवस्थित रूपले हामी राज्यले दिएको सम्पूर्ण प्रोटोकल अपनाएर, मापदण्ड अपनाएर हामीले व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ। र हाम्रो यो व्यवसाय यथाशीघ्र यो एक हप्ताभित्र खोल्नुपर्छ र राज्यको यो ध्यान यतातिर जाओस् भन्ने म आग्रह गर्दै, साथीहरूले पहिला पनि भनिसक्नु भएको छ, जो हाम्रो रात्रिकालीन व्यवसाय अहिले यसरी मिडियामा आउनुको मतलब के छ भने राज्यले हामीमाथि दुर्व्यवहार गरेको जस्तो महसुस भएको भएर नै हामी आएको। र भोलिका दिनमा अघि साथीले भने जस्तै रोडमा आउनु नपरोस्, राज्यको ध्यान एकदम एकीकृत भएर एकदम यसमा जाओस् भन्ने दुई शब्द यहाँनिर कुरा गर्दै आफ्नो भनाइ यहाँनिर टुङ्ग्याउन चाहन्छु। Thank you. म केशरबहादुर बुढाथोकी, नेपाल रात्रिकालीन मनोरञ्जन व्यवसाय सङ्घको अध्यक्ष। Thank you.
धन्यवाद केशवजी र उपस्थित मिडियाकर्मी साथीहरू र यस रिपोर्टर्स क्लब परिवार अनि ऋषि धमला दाईलाई धेरै धेरै धन्यवाद। र हाम्रो रात्रिकालीन व्यवसायीको कुरा राख्न जुन प्लेटफर्म दिनुभयो यसको लागि पत्रकार साथीहरू र यो रिपोर्टर्स क्लबलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ लोकदोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन तथा व्यवस्थापन समितिको संयोजक अनि नेपाल राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घको अध्यक्ष। र जुन हामीले पहिल्यै कोरोनादेखि नै फर्स्ट भेरिएन्टदेखि नै जुन यो रात्रिकालीन व्यवसायलाई व्यवस्थित तरिकाले, मर्यादित तरिकाले र सुरक्षित तरिकाले सञ्चालन गर्नलाई जुन आवश्यक संयोजन गर्दै र यो बन्द खुलाउनलाई एउटा सङ्घर्ष समिति गठन गरेका थियौँ। त्यही सङ्घर्ष समिति लोकदोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन तथा व्यवस्थापन समितिले यो कार्यक्रम आयोजना गरेका हो। अनि सबै साथीहरूले यो व्यवसाय, रात्रिकालीन व्यवसायले भोगिरहेको पीडा जुन अहिले घर भाडादेखि लिएर श्रमिकहरूको व्यवस्थापनदेखि लिएर हरेक कुराहरू आफ्नो बेठाहरू पोखिसक्नुभयो। अब त्यो म त्यतातिर जाँदैन, त्यही मात्र कति दोहोऱ्याउनु है। अब हामी यो लोकदोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय व्यवस्थापन तथा सञ्चालन समितिले गरेको कामहरू चाहिँ अहिलेसम्म गरेको कामहरू चाहिँ त यो मिडिया मार्फत सबै सरकारवालाहरूलाई जानकारी गराउन चाहन्छु। हामी पहिलो भेरिएन्टमा 81 बन्द हुँदाखेरि यो कोरोना भन्ने नै थाहा भएन, के हो कसो हो, न फ्ल्याटै मर्ने हो कि वार वार्तै मर्ने हो कि यो के हो भन्ने नै बुझेन। त्यतिखेर सरकारले लकडाउन है भनेर ड्यामै बन्द गरिदियो। त्यही अनुसार नै हामीले त्यही रातिदेखि नै बन्द गऱ्यौँ। त्यो बन्द गर्दाखेरि लगभग 10 महिना बन्द भयो। 10 महिना बन्द हाम्रो रात्रिकालीन व्यवसाय मात्र बन्द भएको हो। फेरि सबैभन्दा पहिला यही बन्द भयो र सबैभन्दा लास्टमा पनि यही रात्रिकालीन व्यवसाय मात्र बन्द भयो। त्यो बिचमा चाहिँ हामी व्यवसायीहरूले नि अब हाम्रो व्यवसाय खोल्न सक्ने स्थिति कसरी बनाउने, खोल्न कसरी सक्छ त भन्ने कुराहरू हुँदाखेरि स्वास्थ्य मापदण्डको कुराहरू आयो। हामीले व्यवसाय खोल्दाखेरि स्वास्थ्य मापदण्ड अप्नाएर खोल्न सकिन्छ, दूरी कायम गरेर खोल्न सकिन्छ। स्वास्थ्य मापदण्ड अरू व्यवसायमा कसरी अप्नाइरहेछ र त्यो व्यवसायको भन्दा अझ सुरक्षित र अझ प्रभावकारी बनाएर हामीले कसरी व्यवसाय खोल्न सकिन्छ त्यतातिर ध्यान लगायौँ। त्यतातिर ध्यान लगाउँदाखेरि हामीले एउटा सङ्घर्ष समितिले निर्देशिका नै तयार पारेका थियौँ। जुन निर्देशिका हामीले पर्यटन मन्त्रालयदेखि गृह मन्त्रालयदेखि सिसिएमसीसम्म हामीले पुर्याएको थियौँ। त्यही निर्देशिका अनुसार सरकारले एउटा निर्देशिका तयार पार्नुभयो जुन थप घट गरेर त्यो निर्देशिका ल यसरी व्यवसाय सञ्चालन गर्न सकिन्छ, यो मापदण्ड अप्नाउनु, स्वास्थ्य मापदण्ड अप्नाएर तपाईँहरू व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ भनेर दियो। त्यतिखेर त्यो अनुसारले हामीले झन्डै 10 महिनापछि व्यवसाय खोल्यौँ, स्वास्थ्य मापदण्ड अप्नाएर खोल्यौँ। त्यो खोलेको 2-3 महिना नबित्दै फेरि सेकेन्ड भेरिएन्ट आयो। सेकेन्ड भेरिएन्टमा पनि अब हामीले त सोचेका थियौँ अब त अलिकति सरकारले यो रोगबारे बुझ्यो होला, अब त केही मापदण्ड बनायो होला, अब त हाम्रो रात्रिकालीन व्यवसाय पनि खोल्न सकिन्छ होला भन्ने हिसाबले हामी बसिरहेका थियौँ। सेकेन्ड भेरिएन्टमा पनि कुनै अध्ययन बिना नै रात्रिकालीन व्यवसाय नै बन्द गर्यो। त्यसपछि त अनि त्यतिखेर पनि हामीले अब अझ राम्रो प्रभावकारी रूपमा स्वास्थ्य मापदण्ड अप्नाएर हामी व्यवसाय सञ्चालन गर्छौँ भनेर त्यतिखेर पनि एउटा मापदण्ड तयार गर्दै गर्दाखेरि माननीय गृहमन्त्री श्री बालकृष्ण खाँडज्यूले बोलाएर उहाँकै नेतृत्वमा मिटिङ राखेर अब चाहिँ हामीले रात्रिकालीन व्यवसायलाई एकदम ढुक्कसित अरू व्यवसाय जस्तै मर्यादित तरिकाले खोल्न सकिने एउटा निर्देशिका तयार पारौँ ल, त्यसमा कार्यदल गठन गर्नु पर्यो, कार्यदलमा को को बस्ने भन्ने कुराहरू आयो। कार्यदलमा गृह मन्त्रालयकै सहसचिवज्यू फणिन्द्र मणि पोखरेलज्यूको संयोजकमा हामी 14 जनाको कार्यदल गठन गर्यौँ। त्यो कार्यदलले एउटा निर्देशिका तयार पनि पारेर गृह मन्त्रालयलाई बुझाइसकेका छौँ, जुन रात्रिकालीन व्यवसायलाई कसरी मर्यादित रूपमा स्वास्थ्य मापदण्ड अपनाएर ढुक्कसित अरू व्यवसाय जस्तै खोल्न सकिन्छ भन्ने त्यो निर्देशिकामा सबै मापदण्डहरू छ। हामीलाई त्यो निर्देशिका अनुसार मात्र व्यवसाय सञ्चालन गर्न दिए पनि हामी एकदमै अरू व्यवसायभन्दा अहिले जुन चलिरहेको व्यवसाय मल अनि के भन्छ सपिङ मलहरू अनि यो कार्यालयहरूमा जुन स्वास्थ्य मापदण्ड अपनाएर चलाइरहेका छन् त्योभन्दा नि हामीले एकदम उत्कृष्ट, एकदमै सुरक्षित तरिकाले एकदमै राम्रोसित स्वास्थ्य मापदण्ड अपनाएर त्यसमा हाम्रो व्यवसाय सञ्चालन, रात्रिकालीन व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने एउटा मापदण्ड निर्देशिका नै तयार पारिसकेका छौँ।
त्यो निर्देशिकाको व्यवस्था गरेर फेरि तेस्रो भेरिएन्टमा ठ्याक्कै एक केही उनै बिना जानकारी नै बिना 5-6 बजेतिर आएर ल बन्द हुने भयो है भन्ने कुराहरू आयो, त्यसै बन्द गर्नु पर्यो। न त त्यत्रो दुःख गरेर त्यत्रो महिनौ लगाएर बनाएको निर्देशिका के काम लाग्यो? जुन हाम्रो गृहमन्त्रीज्यू बालकृष्ण खाँडज्यूले उसमा कार्यदल गठन गरेर हामीले बनाएको त्यो निर्देशिका थियो। त्यस्तो अब हाम्रो व्यवसाय त के हो भने यो सरकारको नजरमा अनि यो सरोकारवालाहरूको नजरमा कोरोना त भएरै यो रातिकालीन व्यवसायले मात्र फैलाउँछ, यिनीहरूले मात्र फैलाउँछ, यो व्यवसाय सञ्चालन गर्न दिनुहुन्न भन्ने सोच छ कि के हो? न अध्ययनै छैन, न अब चलाइरहेको बेला फैलाएको भए पनि ल यिनीहरूलाई बन्द गर्नुपर्छ भन्ने एउटा हुन्थ्यो, त्यो पनि छैन। न सञ्चालन गर्न दिएको हो, न अध्ययनै गरेको छ। बिना अध्ययन नै यो व्यवसायलाई एकदमै यो अर्बौँ लगानी र लाखौँ श्रमिक भएको यो व्यवसायलाई यस्तो एकदमै अव्यवहारिक तरिकाले बन्द गर्दाखेरि हामी व्यवसाय त मर्माहित छँदैछौँ। हामी त कति अब साथीहरू त डिप्रेसनमा गएर कतिले त अब आत्महत्या सुद्धा गरेका छ भने यसमा कार्यरत श्रमिकहरू पनि डिप्रेसनमा गएर आत्महत्या गरेको धेरै केसहरू 275-76 जना त यो व्यवसायमा आबद्ध ओनरहरू र यो श्रमिकहरूले आत्महत्या गरिसकेका छौँ। अब तेस्रो भेरिएन्टमा पनि अहिले बन्द हुँदै गर्दाखेरि त्यही अवस्था नदोहोऱ्यौँ भनेर हामीले सुरुदेखि नै है बरु स्वास्थ्य मापदण्ड अपनाऊ, यो रोगसँग लडेर होइन, बन्द गरेर होइन, यो रोगलाई कसरी परास्त गर्न सकिन्छ, बरु स्वास्थ्य मापदण्ड अपनाएर हामी दूरी कायम गरेर हाम्रो क्षमताभन्दा 50% बरु राखेर सेवाग्राहीलाई राखेर हाम्रो कर्मचारीलाई पनि आधीलाई आलो पालो गरेर काम गर्न दिएर कसैको रोजीरोटी खोज्न नदिएर यसरी काम गर्न सकिन्छ है भनेर हामीले सम्बन्धित निकायहरूमा सरकार गृह मन्त्रालयदेखि लिएर पर्यटन मन्त्रालयदेखि लिएर स्वास्थ्य मन्त्रालय हरेक निकाय सरकारको निकायमा सिडिओ कार्यालयमा सबै ठाउँमा गइसकेका छौँ। अब हामीलाई आश्वासन त छ, यो 15 गतेपछि अब तपाईँहरूको खोल्छौँ, खोल्न सक्छौँ भन्ने आश्वासन त दिनुभएको छ। आज पर्यटन मन्त्रालय पनि गएका थियौँ, हिजो गृह मन्त्रालय गयो, सिडिओ साहब पनि गइसकेका छौँ, त्यो आश्वासन त पाइसकेका छौँ। तर कस्तो भने अझै पनि हामी ढुक्क भएको छैनौँ। यदि 16 गतेदेखि खोलेन भने के हामी अब आफै खोल्ने त हामी बरु मापदण्ड अपनाउन तयार छौँ, दूरी कायम गर्न तयार छौँ, गेस्टलाई सेवाग्राहीलाई आदि मात्र क्षमताभन्दा आदि मात्र राख्न तयार छौँ, कर्मचारीहरूलाई आदिलाई मात्र आलो पालो गरेर काम गर्न लगाउन तयार छौँ। तर यो बन्द गर्न चाहिँ तयार छैनौँ हामी। बन्द गरेर श्रमिकहरूको पनि घाँस खोसिया छ भने हामी ओनरहरूको पनि एकदम आर्थिक अवस्था एकदमै नाजुक भइसकेको छ, बैङ्कको ऋण त्यत्तिकै छ, घर भाडा तिर्नु त्यत्तिकै छ, उठ्नै नसक्ने गरी हामी खल्लिएर बसिरहेका छौँ। अब चाहिँ अब नसक्ने अवस्था भइसकेपछि मर्नुभन्दा बरु बौलाउन निको भने जस्तै अब चाहिँ हामीले व्यवसाय खोल्नुको अर्को विकल्प छैन। बरु हामी स्वास्थ्य मापदण्ड मजाले अपनाउँछौँ र बरु त्यो मापदण्ड अनुसार सञ्चालन नगरेका व्यवसायहरूलाई बरु बन्दै गरौँ, सिज गरौँ, हामी त्यो मान्न तयार छौँ। तर स्वास्थ्य मापदण्ड अपनाएर व्यवस्थित तरिकाले सुरक्षित तरिकाले अपनाएको के भन्छ सञ्चालन गरेको व्यवसायलाई चाहिँ सरकारले बन्द गर्न पाउँदैन र यो अधिकार सरकारलाई खोज्ने अधिकार छैन। यदि सरकारले खोज्छ भने सरकारले हामीलाई हाम्रो क्षतिपूर्ति त दिन तयार हुनुपर्छ। क्षतिपूर्तिको नाममा एउटा कर्मचारीहरू खान नपाएको कर्मचारीहरूलाई रासन त दिन सकेका छैन यो सरकारले भने हामीले अरू क्षतिपूर्ति त के आश गरौँ भन्न त भनेका छौँ। हामीलाई अब बैङ्कबाट हाम्रो व्यवसाय धितो राखेर केही पर्सेन्ट भए नि ऋण दिनु, हाम्रो कर छुट गरिदिनु, घरबाट छुट गरिदिनु भनेर अनेक माग त हामीले राखेका छौँ। तर त्यो पहिला पनि माग पुरा भएको छैन, सुनवाई पनि भएको छैन र अहिले पनि हुनेवाला छैन, हामीलाई थाहा छ। तर व्यवसाय चाहिँ सञ्चालन गर्न दिनु पर्यो। हामी आफ्नो व्यवस्थापन हामी व्यवसायीहरूले हामी बरु जसरी गर्न गर्छौँ, स्वास्थ्य मापदण्ड पनि अपनाउँछौँ, सुरक्षित तरिकाले व्यवस्थित तरिकाले अरू व्यवसाय सञ्चालन भइरहेको छन् जुन अहिले दिउँसो र अरू यही प्रकृतिको जुन रेस्टुरेन्टहरू त्योभन्दा नि हामी स्वास्थ्य मापदण्ड अपनाएर सुरक्षित तरिकाले हाम्रो व्यवसाय सञ्चालन गर्न हामी सक्षम पनि छौँ, हामी प्रतिबद्ध पनि छौँ। हामीलाई बन्द गर्ने होइन कि हामीलाई खोल्न दिनु। हामी यो रोगसँग कसरी परास्त गरेर हाम्रो व्यवसाय सञ्चालन गर्नुपर्छ हामीले जानिसकेका छौँ। हामीले दुईटा दुईटा भेरिएन्टमा हामीले भोगिसकेका छौँ। हामीले योभन्दा रोगसँग ल के भन्छ हारेर बन्द गरेर बस्नुभन्दा बरु हामी स्वास्थ्य मापदण्ड अपनाएर हामी यो रोगलाई परास्त गरेर हामी व्यवसाय सञ्चालन गर्न सक्षम र प्रतिबद्ध छौँ भन्दै धन्यवाद। यहाँ उपस्थित मेरो पत्रकार साथीहरू अनि ऋषि धमलाज्यू, रिपोर्टर्स क्लबलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नाम के भन्नु कसलाई सक्यो।